नमस्कार, welcome back to my channel. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो यस किबोर्डको छैटौं लेसनमा। मैले योभन्दा अगाडिको पाँचौं लेसनमा यो कीहरू, यो सबै नोटहरूको सरगम पत्ता लगाउने फर्मुला भनिसकेको थिएँ। Whole tone, whole tone, half tone, whole tone, whole tone, whole tone, half tone मैले फर्मुला सिकाइसकेको थिएँ। त्यही फर्मुलालाई युज गरेर 12वटै नोटलाई हामीले सरगम निकाल्ने हो। मैले पाँचौं लेसनमा सीको सारेगम पधनिसा पत्ता लगाइदिएको थिएँ। फेरि एकचोटि म बजाएर देखाइदिन्छु। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यो राइट ह्यान्डको हो, लेफ्ट ह्यान्डको पनि त्यसरी नै बताउनुहोस्। सा रे ग म प ध नि सा। फेरि फर्केर जाँदा सा नि ध प म ग रे सा, यो हुन्छ भनेर मैले सिकाएको थिएँ। कतिको प्र्याक्टिस गर्नुभयो? फर्मुला युज गरेर 12वटै नोटको सरगम निकाल्ने हो। आज म तपाईहरुलाई डीको मेजर स्केल, डीको सारे ग म प ध नि सा, त्यही फर्मुला युज गरेर है, यो 12वटै नोटमा त्यही फर्मुला युज गरेर सरगम पत्ता लगाउने हो। मैले पाँचौं लेसनमा पनि भनिसकेको छु। जहाँबाट सुरु गर्यो, जुन की, जुन नोटबाट सुरु गर्यो त्यही नोटमा गएर टुङ्गिनुपर्छ। जस्तै अब सीको है त, सा रे ग म प ध नि सा, सीबाट सुरु गरेर सीमा टुङ्ग्यो। अब डीको है, तपाईहरुलाई अब डीको मेजर स्केल सिकाउन गइरहेको छु। म तपाईहरुलाई एउटा ड्राफ्टमा पनि देखाउँछु एकचोटि है, ड्राफ्टमा नै हेर्नु होला। यही डीको पनि सबै 12वटै नोटलाई whole tone, whole tone, half tone, whole tone, whole tone, whole tone, half tone प्रयोग गरेर यो सारे ग म प ध नि सा पत्ता लगाउने हो, सबै 12वटै नोटको। आज म तपाईहरुलाई डीको मेजर स्केल पत्ता लगाउन गइरहेको छु, हेर्नुहोस् होला है। यो लेफ्ट ह्यान्ड र राइट ह्यान्डको नोटमा कुन कुन औँला पर्छ पनि हेर्नु होला राम्रोसँग एकचोटि है। ल, म यसलाई एकचोटि डीको मेजर स्केल पत्ता लगाउने तरिका म त्यही होल टोन होल टोनको फर्मुला युज गरेर म तपाईँलाई पत्ता लगाउँछु है। अब यो मैले पाँचौँ लेसनमा सीको पत्ता लगाएँ भने अब आज पालो हो डीको है। डीको मेजर स्केल। अब यसलाई डीबाट होल टोन जाँदाखेरि एउटा के आयो, यो ई आयो है। अर्को होल टोन गर्दाखेरि के आयो, एफ सार्प आयो। अनि होल टोन होल टोन दुईटा होल टोन भयो। अनि हाफ टोन भनेको थिएँ, हाफ टोन हाफ टोन जीमा आयो है, जीमा आयो। अब फेरि तिनवटा होल टोन होल टोन र हाफ टोन गर्दाखेरि होल टोन एउटा, अर्को होल टोन दुईटा, अर्को होल टोन तिनवटा, तिनवटा होल टोन यहाँ आयो। गर्दाखेरि हाफ टोन गर्दाखेरि केमा आयो त, बीमा आयो है। ल हेर्छु है, म तपाईँलाई अहिले देखाउनलाई मात्रै एउटा औँलाले देखाएको छु। यो बजाउने बेला यसरी कुन औँलामा कुन नोट पर्छ यसरी राख्ने हो है। अब डीबाट सुरु गरेछ भने हामीले डीको सरगम पत्ता लगाउनु छ भने हामी बुढी औँला डीमा राख्ने यसरी।
है। अब यो मैले तपाईँलाई के अरे डीको सरगम पत्ता लगाउने कसरी भनेर मैले देखाएँ है। Whole tone, whole tone, half tone, whole tone, whole tone, whole tone, half tone, अनि हाफ टोन हुन्छ है। हेर्नु त है, whole tone, whole tone, half tone, whole tone, whole tone, whole tone, half tone, ठ्याक्कै डीमै गएर टुङ्गिन्छ है। ल म तपाईँलाई बजाएर पनि देखाउँछु, यहाँ सुन्नु है। यो 1 2 3, यहाँ सुन्नु है, 1 2 3, सा रे ग। अब फेरि एकबाट सुरु गर्ने, फेरि प ध नि सा है, सा रे ग म प ध नि सा। जुन नोटबाट सुरु गरेछ त्यही नोटमा गएर टुङ्गिनुपर्छ। मैले भनेन, अब तपाईँ यहाँ ठ्याक्क त्यसमा टुङ्गियो है। फेरि हेर्नु एकचोटि है, सा रे ग म प ध नि सा। अब फर्केर जाँदाखेरि सा नि ध प म ग रे सा है। म तपाईँलाई फेरि प्रश्न गर्नको लागि एउटा औँलाले देखाएँ, सा रे ग म प ध नि सा। अब फर्केर जाँदा सा नि ध प म ग रे सा। बुझ्नुभयो, देख्नुभएको छ कि? अब यो की बजाउँदाखेरि एउटा अब तपाईँलाई सिकाउन मात्रै एउटा औँलाले बजाएँ। अब फेरि यसको कुन नोटमा कुन औँला पर्छ भनेर यसरी विचार गर्नु होला। अब सीको त अब कुरा नगर्नु, सीको मैले अघिल्लो लेसनमा सिकाएँ। अब डीको भनेपछि डीमा बुढी औँला राख्नु पर्यो है। सा मैले देखाउन मात्रै उचालेको छु है, फेरि बजाउँदाखेरि उचालेर बजाउने होइन, म तपाईँहरूलाई देखाउनलाई मात्रै। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यो राइट ह्यान्डको भयो। अब लेफ्ट ह्यान्डको पनि नोट त्यही हो, औँलाको नम्बर चाहिँ नि फरक पर्छ है। अब तपाईँको यहाँ सुन्नु अब है, राम्रोसँग हेर्नुहोस्। अब यो सा, यो के अरे डीबाट है, सा रे ग म प ध नि सा। अब औँला राख्ने डीमा, डीमा कति नम्बर पर्यो त? 5 नम्बर पर्यो। यहाँ सुन्नु है त, सा रे ग म प ध नि सा। हेर्नुभयो, सा नि ध प म ग रे सा है, सा रे ग म प ध नि सा, सा नि ध, सा नि ध प म ग रे सा। यो लेफ्ट ह्यान्डको भयो है। मैले तपाईँको अघिको ड्राफ्टमा पनि देखाएँ, यो ड्राफ्टमा पनि राम्रोसँग हेर्नु होला। यो ड्राफ्टमा पनि हेर्नुहोस्, राइट ह्यान्डको नोटमा कुन कुन औँला हाल्ने, लेफ्ट ह्यान्डको नोटमा कुन कुन औँला हाल्ने मैले देखाएको छु। यसलाई प्रष्ट गरेर हेर्नु होला, बुझ्नु होला। ल अब एकचोटि म तपाईँलाई फेरि बजाएर देखाएँ। यो बजाउँदाखेरि एकदम फास्ट नबजाउने, जस्तो मान्छेले त सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा भनेर यसरी एकदम फास्ट बजाउनु पर्दैन, यसलाई एकदम हल्का बिस्तारै बिस्तारै बजाउनु होला है। अब चाँडचाँडै बजाउँदाखेरि गडबड हुनसक्छ, त्यो भएर हल्का बिस्तारै बजाउनु है। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा है। ल, तपाईँहरूले कतिको बुझ्नुभयो? नबुझेमा मेसेजमा मेसेज छोड्नुहोस् मेसेज बक्समा भन्दै मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, ताकि नयाँ नयाँ भिडियोहरू तपाईँहरूकोमा नोटिफिकेसन आउनेछ। हस् त, धन्यवाद।